नमस्कार, राधे राधे। संसारमा भएको सम्पूर्णलाई भगवान श्री कृष्णले आशीर्वाद दिउन् अनि सदा सर्वदा सब हजुरहरू सबैको मनोकामना पूर्ण रहोस् भन्ने म आशा गर्दै हजुरहरूलाई म फेरि पनि गीता पाठ सुनाइरहेको छु। पहिला मैले हिन्दीमा सुनाउने गर्थेँ तपाईँहरूलाई है, र मैले यसपालि दार्जिलिङ छुट्टी गएको टाइममा चाहिँ सिलगढी कृष्ण मन्दिरबाट नै नेपाली गीता लिएर आएको छु र पढेर सुनाउने म प्रयत्न गर्दछु। तपाईँहरूले सुनिदिनु होला भन्ने म धेरैभन्दा धेरै ठुलो आशा राख्दछु। गीता संसारमा सबैले सुन्नुपर्छ है। श्रीकृष्ण भगवानको भक्त संसारमा प्राय सबै नै हुनुहुन्छ र त्यस कारणले गर्दाखेरि उहाँको निम्ति तपाईँहरूले यो भगवद् गीताको ज्ञान प्राप्त गर्नु जस्तो ठुलो चाहिँ संसारमा केही पनि छैन। जसले भगवान गीतालाई बुझ्न सक्छ, पढ्न सक्छ है, सुन्न सक्छ, उहाँलाई कहिले पनि दुःख कष्ट हुँदैन। हर समस्यालाई चाहिँ समस्याको समाधान हुन्छ र त्यस कारणले गर्दाखेरि हजुरहरूले सुनिदिनु होला, मेरो लागि होइन तपाईँहरूको लागि पनि है। ॐ श्री भगवते वासुदेवाय नमो नमः। तस्य सजन्यमुहर्ष कुरु वृद्ध पितामह सिंहनाद विन अदोचै शङ्ख दद्यमौ प्रतापवनमु। पवनमु। तस्य उनको सञ्जय नमो बढाउँदै हर्षित हर्ष कुरुवृद्ध कुरुवंशका वयोवृद्ध भीष्म पितामह हजुरबुबा सिंहनादमु सिंहको जस्तो गर्जन गर्दै विनधा जगाउँदै उच्चै उच्च स्वरले शङ्ख ध्वनि बजाए। प्रतापवन सहसिलो कुरुवंशका अत्यन्त प्रतापी वयोवृद्ध तथा योद्धाहरूका पितामह हजुरबुबा भीष्मले दुर्योधनलाई आनन्द दिने आफ्नो शङ्ख सिंह गर्जन गरी अत्यन्त उच्च स्वरले बजाउनुभयो। त्यसर्थ कुरुवंशका वयोवृद्ध पितामहलाई आफ्नो नाति दुर्योधनको भित्री मनको कुरा थाहा थियो र उनीमाथि आफ्नो स्वाभाविक दया भएको हुनाले उहाँले सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले शङ्ख बजाएर उसलाई खुसी पार्ने प्रयत्न गर्नुभयो। प्रत्यक्ष रूपले शङ्खको प्रतीकात्मक ध्वनिबाट उहाँले आफ्नो निराश नाति दुर्योधनलाई युद्धमा विजयको सम्भावना नरहेको कुरा बताइदिनुभयो। किनभने अर्कोतिर स्वयं भगवान श्रीकृष्ण उपस्थित हुनुहुन्थ्यो, तैपनि युद्ध सञ्चालन गर्ने कर्तव्य उहाँको थियो। आफ्नो यो कर्तव्य पुरा गर्ने सम्बन्धमा उहाँले कुनै कुरा बाँकी राख्नु भएन। तत शङ्खश्च वीर्यसन्न पनवनकगोमुख सहसैव स शब्दस्तुमुलोद्भवमु तत। त्यसपछि शङ्खहरू च पनि भैर्य ठूला ठूला ढोलहरू च र पान्य आनक साना ढोलक र नगराहरू गोमुखा श्लोक 15। कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण। सिंहहरू सहसा अचानक एवं निस्वाय नै अध्याहस्यत एकैसाथ बजाए। स त्यो शब्द सबै मिलेको ध्वनि तुमुल भयङ्कर अभवतु भयो। त्यसपछि शङ्खहरू, ढोलहरू, सिंहहरू, नगरहरू, तुरहीहरू सबै अचानक बज्न थाल्यो र त्यो सबैको संयुक्त स्वर अत्यन्त भयङ्कर सुनियो। तत सवैतैर्युक्त महति स्यन्दने स्थित माधव पाण्डव स चैव दिव्यै शङ्ख प्रदस्रतु। तत त्यसपछि सबैले सर्वे ते सेता हयै घोडाहरू युक्ते नारिएको महति विशाल स्यन्दने रथम स्थितौ बसेर माधव कृष्ण लक्ष्मीका पति पाण्डव अर्जुन पाण्डवका छोरा च पलि एवं निश्चय नै दिव्य अलौकिक शङ्खहरू प्रदप्रतु बजाई। त्यसपछि सेता घोडाहरू नारिएको विशाल रथमा विराजमान भएर भगवान श्रीकृष्ण र अर्जुन आफ्ना दिव्य शङ्खहरू बजाउनुभयो। त्यसर्थ भीष्मले बजाएको शङ्खका तुलनामा भगवान श्रीकृष्ण र अर्जुनले हातमा रहेको शङ्खहरू अलौकिक थिए भनिएको छ। ती दिव्य शङ्खका ध्वनिले के सङ्केत गरिएको थिए? पाण्डवका पक्षमा भगवान श्रीकृष्ण हुनुभएको हुनाले अर्को पक्षको विजयको कुनै आशा थिएन। जवन्तु पाण्डवपुत्र येषा पक्षे जनार्दन विजय सधैँ पाण्डव छोराहरू जस्ताकै हुन्छन्, किनभने उनीहरूका साथमा भगवान श्रीकृष्ण रहनुहुन्छ।
रहनुहुन्छ। जहाँ जहाँ भगवान रहनुहुन्छ लक्ष्मी पनि त्यहाँ रहनुहुन्छ, किनभने लक्ष्मीजी आफ्ना पति बिना रहनै सक्नुहुन्न। अन्त विजयकी लक्ष्मीले अर्जुनकै प्रतीक्षा गरिरहनु भएको थियो। यो कुराको संकेत विष्णु वा भगवान श्रीकृष्णद्वारा बजाइएको शङ्खको दिव्य ध्वनिले गरिसकेको थियो। त्यसबाहेक भगवान श्रीकृष्ण र अर्जुन जुन रथमा चढ्नु भएको थियो त्यो रथ अग्निदेवले अर्जुनलाई दिनुभएको थियो। यसले पनि के संकेत गरिएको थियो भने तिनै लोकमा जहाँ जहाँ त्यो रथ जान्छ विजय पनि सबैतिरबाट त्यही पक्षको हुन्छ। पाञ्चजन्य हृषीकेशो देवदत्त धनञ्जय पौण्ड्र दधमौ महाशङ्ख भीमकर्म वृकोदर। पाञ्चजन्य नाम गरेको शङ्ख हृषीकेश भगवान श्रीकृष्ण जो भक्तहरूका इन्द्रियहरूलाई निर्देशन दिनुहुन्छ। देवदत्त मु देवता। जय श्री कृष्ण। देवता देवदत्त मु जय देवता नामको शङ्ख धनमुजय धनञ्जय अर्जुन धनका विजेता पाण्डव नामको शङ्ख ददमौ बजाएर महाशङ्ख मु भीष्म भगवान श्रीकृष्णले आफ्नो पञ्चजन्य शङ्ख बजाउनुभयो। अर्जुनले देवदत्त नामको शङ्ख बजाए र नामका शङ्ख बजाए। असाधारण कार्य गर्ने, धेरै भोजन गर्ने, ठूलो आहारा भएका भीमले पनि पौण्ड नामका डरलाग्दो शङ्ख बजाए। त्यसर्थ यस श्लोकमा भगवान श्रीकृष्णलाई हृषीकेश भनिएको छ, किनभने उहाँ सम्पूर्ण इन्द्रियहरूका स्वामी हुनुहुन्छ। जीवात्माहरू उनकै अंशरूप भएकोले जीवनका इन्द्रियहरू पनि उहाँकै इन्द्रिय रूपका अंश रूप हुन्। त्यसैले उनीहरू सम्पूर्ण जीवात्मालाई इन्द्रियविहीन वा निराकार भनेर वर्णन गर्न उत्सुक हुनुहुन्छन्। भगवान प्रत्येक काल हृदयमा निवास गर्नुहुन्छ र तिनका इन्द्रियहरूलाई निर्देशन दिनुहुन्छ। सामान्य जीवनलाई भगवानमा समर्पित हुनुका लागि निर्देशक दिनुहुन्छ। विशेष युद्ध भक्तहरूलाई प्रत्यक्ष रूपले नै उनीहरूका इन्द्रियहरू नियन्त्रण गरिदिनुहुन्छ। यहाँ यो कुरुक्षेत्रको युद्धभूमिमा त भगवानले सधैँ अर्जुनका दिव्य इन्द्रियहरूलाई निर्देशन गर्नुभएको छ, त्यसैले उहाँलाई हृषीकेश भनिएको हो। भगवान विभिन्न क्रियाकल्प अनुसारका विभिन्न विभिन्न नामहरू छन्। उदाहरणका लागि मधु नाम गरेको असुरलाई मार्नुभएको हुनाले उहाँको एउटा नाम मधुसूदन भयो। गाईहरूलाई र इन्द्रियहरूलाई आनन्द दिने हुनाले उहाँको नाम गोविन्द भयो। वासुदेव छोराका रूपमा उनको जन्म भएको हुनाले उहाँलाई वासुदेव पनि भनिन्छ। देवकीलाई आमा बनाउनु भएको हुनाले उहाँलाई देवकी नन्दन भनिन्छ। वृन्दावनमा आफ्ना बालिकाहरूद्वारा यशोदालाई आनन्द प्रदान गर्नुभएको हुनाले उहाँलाई नाम यशोदानन्दन भयो। आफ्ना मित्र अर्जुनको रथ हाँक्ने काम गर्नुभएकोले उहाँ पार्थसारथी नामबाट पनि चिन्नुहुन्छ। यसैगरी कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई निर्देशन दिनुभएको हुनाले उहाँलाई हृषीकेश भनियो। यस श्लोकमा अर्जुनलाई धनञ्जय भनिएको छ, किनभने उसले आफ्ना जेठा दाजु युधिष्ठिरलाई विभिन्न यज्ञहरू गर्दा खर्च गर्नका लागि आवश्यकता पर्ने धन ल्याउनुमा सहायता गरेका थिए। यसैगरी भीम वृकोदर नामले प्रसिद्ध छन्, किनभने उसले असुर हिडिम्बलाई मार्ने जस्ता मानिसले गर्न नसक्ने काम गरिदिन्थे। त्यसका लागि खानेकुरा पनि अति धेरै खान्थे। पाण्डवहरूका तर्फबाट भगवान श्रीकृष्ण लगायतका विभिन्न व्यक्तिहरूले आफ्ना शङ्खहरू बजाउँदा सम्पूर्ण योद्धा सैनिकहरू खुब उत्साहित भए। अर्कोतिर विपक्षीहरूका तर्फबाट यस्तो केही भएन, किनभने त्यो पक्षमा न भगवान श्रीकृष्ण वास्त कुनै परम निर्देशक नै थिए, न सौभाग्यकी देवी लक्ष्मी नै हुनुहुन्थ्यो। अन्त उनीहरूको पराजय पूर्व निश्चित थियो र शङ्खका ध्वनिले पनि मानौँ यसो सूचना दिइरहेका थिए। अनन्त वीर्याय राजा कुन्तीपुत्रो युधिष्ठिर नकुल सहदेव च सुघोष मणिपुष्पकौ काश्यश्च परमेश्वर शिखण्डी च महारथ धृष्टद्युम्नो विराटश्च सात्यकिश्च पराजित द्रुपदो द्रौपदेया स च सर्वपृथिवीपते। सौभद्रश्च महाबाहु शङ्खमु दधु पृथक पृथक। अनन्त विजय नमो अनन्त विजय नाम अनन्त विजय नाम शङ्ख राज कुन्ती पुत्र कुन्तीका छोरा युधिष्ठिर नकुल सहदेव च र सुधोष मणिपूर्णकौ सुघोष र मणिपुष्पक नामक शङ्खहरू काशीका राजा च तथा परमेश्वर। Maxi, what are you doing? नामका शङ्खहरू काशीका राजा च तथा परमेश्वास महान धनुर्धर शिखण्डी च पनि महारथ हजारौँ सैनिकहरूसँग एक्लै लड्न सक्ने धृष्टद्युम्न राजा द्रुपदका छोरा विराट गुप्तवासका समयमा पाण्डवहरूलाई शरण दिने राजा च पनि सात्यकी युयुधान जस्तै भगवान श्रीकृष्णले सारथी च र अपराजित जो कहिलाय पनि पराजित हुँदैन। नो म्याक्सी हुँदैन। द्रुपद पाञ्चाल द्रोपद पाञ्चालका द्रौपदेव राजा द्रौपदेव द्रौपदीका छोराहरू च पनि सर्वस्व सबै पृथ्वीपते हे राजा सौभद्र अभिमन्यु सुभद्राका छोरा च पनि महाबाहु बलिया लामा हात भएका शङ्खहरू दधमु बजाए। पृथक पृथक, अलग अलग। हे राजा, कुन्तीका छोरा युधिष्ठिरले अनन्त विजय नामको शङ्ख बजाए अनि नकुल र सहदेवले सुघोष र मणिपुष्पक नामका शङ्खहरू बजाए। महान धनुर्धारी काशीराज महान योद्धा शिखण्डी धृष्टद्युम्न विराट अजेय सात्यकी द्रुपद द्रौपदीका छोराहरू र सुभद्राका बलवान छोराहरू यी सबैले अलग अलग आफ्ना शङ्खहरू बजाए। तात्पर्य पाण्डवका छोराहरूलाई धोका दिएर आफ्ना छोराहरूलाई राजगद्दी बसाल्ने धृतराष्ट्रको अविवेकपूर्ण नीति प्रशंसनीय होइन भन्ने कुरा सञ्जयले बडो चलाखीपूर्वक तरिकाले उनलाई भने। यो महायुद्ध सम्पूर्ण कुरुवंश मारिन्छन् भन्ने कुराको सङ्केत पहिले नै विभिन्न लक्षणहरूले दिएका श्री कृष्ण भगवान दिएका थिए। पितामह भीष्मदेखि लिएर अभिमन्यु जस्ता अरू नातिहरूसम्मका व्यक्ति तथा संसारका अनेक देशहरूबाट आएका राजाहरू समेत जो जो यहाँ उपस्थित थिए, सबै मृत्यु निश्चित थियो। सम्पूर्ण दुर्घटना धृतराष्ट्रकै कारणले हुन लागिरहेको थियो, किनभने धृतराष्ट्रले आफ्ना छोराहरूले अपनाएको गलत नीतिलाई प्रोत्साहन दिँदै थिए। जय श्री कृष्ण भगवान नमो नमः। सयुधो आदा धृतराष्ट्र्यन हृदयनि व्यदारयतु नभश्च पृथिवी चैव तुमुलोस्वलोस्वयमु वयनु अनादयमु। स त्यो घोष आवाज धृतराष्ट्रका छोराहरूका हृदयलाई व्यवदारयतु चिदै नभकाश आकाश च कति पृथिवीमु पृथ्वीको सतह च पनि एवं निश्चय नै तुमुल कोलाहलपूर्ण अध्यनुनादयमु प्रतिद्यन्ति हुँदै विभिन्न किसिमका शङ्खहरू बज्दा भएको त्यो कोलाहलपूर्ण आवाजले आकाश र पृथ्वीलाई गुन्ज्याउन तुल्याउँदै धृतराष्ट्रका छोराहरूको हृदय चिर्न थाल्यो। त्यसर्थ आज दुर्योधनका पक्षबाट भीष्म र अरूहरूले आफ्ना शङ्ख बजाए। त्यो सुनेर पाण्डव पक्षको हृदय चिरिएन। यस्तो प्रसङ्गको उल्लेख छैन, तर यो श्लोकमा पाण्डव पक्षहरूले बजाएको शङ्ख ध्वनिद्वारा धृतराष्ट्रका छोराहरूको हृदय विदीर्ण भएको उल्लेख छ। पाण्डवहरूको भगवानप्रतिको विश्वासका कारणले यस्तो भएको हो। भगवानको शरण लिनेलाई ठुलो भन्दा ठुलो सङ्कटको अवस्थामा पनि कुनै कुराको डर हुँदैन। अथ अभयवस्थतनु दृष्ट धृतराष्ट्र्यनु कपिध्वज प्रभृते शस्त्रसम्मति बोधयदम्य पाण्डव हरिकेश तदा वाक्यमिदमाह महीपते। अथ त्यसपछि वयपस्थातमु रहेको दृष्ट देखेर धृतराष्ट्रमु धृतराष्ट्रका छोराहरू कपिध्वज जसका झन्डामा हनुमान झन्डा कपिराजा उनका झन्डामा हनुमानको चित्र अङ्कित छ। प्रवृत्ते तयार शास्त्र सम्पाते वान छोइनका लागि धनु उद्धाम्य उठाएर पाण्डवका छोराले अर्जुनले हरिकेशमु भगवान श्रीकृष्णलाई तदा त्यस समय वाक्यमु वचन इदमु यी आहा भने महीपते हे राजा। त्यसपछि हे राजा, हनुमानको चित्र अङ्कित झन्डा भएको रथमा बसेर पाण्डव पुत्र अर्जुनले आफ्नो धनु उठाएर बाण प्रहार गर्न लागेको समयमा सिलोक बाण प्रहार गर्न लागेको समयमा धृतराष्ट्रका छोराहरूलाई सैनिक व्यवहारमा उभिएको देखेर भगवान श्रीकृष्णलाई यी कुराहरू भने। तात्पर्य युद्ध सुरु हुनै लागेको थियो। पाण्डवहरूद्वारा अप्रायश्चित रूपमा व्यवस्थित गरिएको सैन्य शक्तिलाई देखेर धृतराष्ट्रको छोराहरू निरुत्साहित भएको कुरा माथि नै उल्लेख गरी पाण्डवहरू युद्धभूमिमा भगवान श्रीकृष्णका निर्देशनहरूबाट भएको कुरा माथि नै उल्लेख गरियो। पाण्डवहरू युद्धभूमिमा भगवान श्रीकृष्णका निर्देशनहरूबाट निर्देशित थिए। झन्डामा हनुमानको चिन्ह विजयको अर्को सङ्केत थियो, किनभने राम र रावणको युद्ध हुँदा हनुमानले रामचन्द्रजीको हातमा सहायता गरेका थिए र भगवान रामको विजय भएको थियो। अहिले उही रामचन्द्र र हनुमान अर्जुनको सहायता गर्नका लागि उनका रथमा उपस्थित हुनुहुन्थ्यो। भगवान श्रीकृष्ण स्वयं रामचन्द्र हुनुहुन्छ र उहाँ भगवान राम रहनुहुन्छ। त्यहाँ उहाँका सनातन भक्त हनुमान र उहाँकी ससंवत सङ्गिनी सीता लक्ष्मीजी उपस्थित हुनुहुन्छ। अत अर्जुनलाई कुनै पनि शत्रुसँग डराउनु पर्ने केही कारण थिएन। अझ त्यसमाथि इन्द्रियहरूका स्वामी भगवान श्रीकृष्ण प्रत्यक्ष उपस्थित भएर उनलाई निर्देश दिनुभएको थियो। यस प्रकार युद्ध सम्पादन गर्ने विषयमा सम्पूर्ण राम राम्रा सल्लाहहरू अर्जुनलाई उपलब्ध थिए। भगवानले आफ्नो सनातन भक्तका लागि व्यवस्था मिलाइदिनु भएको यस्तो पावन परिस्थितिमा अवश्यम्भावी विजयका लक्षणहरू उपस्थित थिए। अर्जुन उवाच सेनयोरुभयोर्मध्ये रथ स्थापय मेऽच्युत यावदेतान्निरीक्षे सह युद्धकामनवस्थातमु कैमर्या यः योद्धव्यमइस्मनु राम रण समुझमे। अर्जुन उवाच, अर्जुनले भने, सेनयो सेनाहरूका उभयो दुवै मध्ये बीचमा रथ स्थापय अङ्ग्याउनुहोस् यो अङ्ग्याउनुहोस् मे मेरो अच्युत, हे अच्युत, यावतु जबसम्म एतानु यी सबैलाई निरीक्षे हेर्न सकूँ। अहङ्क युद्धकामानु युद्ध गर्न चाहने अवस्थित तामु युद्ध भूमिमा जन्म भएका केही कसका मैले सह साथमा योद्धमु युद्ध गर्नु पर्दछ। इस्म यो रण शुद्ध सम्मुधामे प्रयत्नमा। अर्जुनले भने, हे अच्युत कृष्ण, अच्युत, कृपा गरेर यो मेरो रथ दुवै सेनाहरूका बीचमा लगेर अड्याउनुहोस्। त्यहाँ यो सङ्घर्षको मैदानमा युद्ध गर्ने इच्छा लिएर जम्मा भएका को कोसँग मैले शास्त्र सभाहरूको परीक्षामा प्रतिस्पर्धा गर्नुपर्दछ हेर्न सकूँ। हेर्न सकूँ। हेर्न सकूँ। तात्पर्य, श्रीकृष्ण स्वयं भगवान भए पनि आफ्नो अहैतुकी कृपाले गर्दा उहाँ आफ्ना मित्रको सेवामा संलग्न हुनुभएको थियो। उहाँ आफ्ना भक्तहरूप्रति स्नेह प्रदर्शन गर्न कहिल्यै चुक्नुहुन्न। त्यसैले उहाँलाई अच्युत भनेर सम्बोधन गरिएको हो। सारथी भएका हुनाले उहाँले अर्जुनको आदेश पालन गर्नुभयो र यसमा उहाँलाई कुनै सङ्कोच पनि थिएन। आफ्ना भक्तका लागि सारथीको पद ग्रहण गरे पनि उहाँको भगवानता यथावत रहिरह्यो। सबै परिस्थितिमा उहाँ भगवान हुनुहुन्छ र सबै इन्द्रियहरूका स्वामी हृषीकेश हुनुहुन्छ। भगवान र भक्तका बीचको सम्बन्ध साह्रै मधुर र दिव्य हुन्छ। सेवक सधैँ भगवानको सेवा गर्न तत्पर हुन्छ र भगवान पनि त्यसरी नै सधैँ भक्तहरूलाई केही सेवा पुर्याउने अवसर खोजिरहनुहुन्छ। आफू आज्ञा दिने हुनभन्दा आफ्ना भक्तहरूले त्यो आज्ञा दिने पद ग्रहण गरेर आज्ञादाता बनेको देख्नु भगवानलाई धेरै आनन्द हुन्छ। भगवान सबैका स्वामी हुनुहुन्छ। हरेक उहाँको अधीनमा रहेर उहाँको आज्ञा पालन गर्दछन्। उहाँलाई आज्ञा दिने उहाँभन्दा माथिको कोही छैन, तर जब उहाँका शुद्ध भक्तहरूले उहाँलाई केही कर्म गर्ने अनुरोध गर्दछन्, त्यस समय उहाँले एउटा दिव्य आनन्दको अनुभव गर्नुहुन्छ। हुन त उहाँ कुनै पनि परिस्थितिमा कहिले च्युत नहुने स्वामी हुनुहुन्छ। भगवानको शुद्ध भक्त भएको हुनाले अर्जुनलाई आफ्ना भाइ भतिजासँग युद्ध गर्ने कुनै इच्छा थिएन, तर कुनै पनि किसिमको शान्तिपूर्ण सम्झौतारीमा कहिले सहमत नहुने दुर्योधनको दुराग्रहले गर्दा नै अर्जुन युद्धभूमिमा आउन बाध्य भएका थिए। त्यसैले उनी युद्धभूमिमा कस कसले नेतृत्व गर्दैछन् भन्ने हेर्न अति उत्सुक थिए। युद्धभूमिमा शान्ति स्थापना गर्ने प्रयासको कुनै सम्भावना थिएन। तैपनि उनी त्यो युद्धस्थललाई फेरि हेर्न चाहन्थे र साथै के पनि हेर्न चाहन्थे भने यो अनावश्यक युद्धका लागि तिनीहरू कतिसम्म तयार भएका छन्। यो तस्य मान न वेक्षेस य इतिस्त्र समागता धृतराष्ट्र दुर्यो दुर्वदे युद्धि प्रिय चिकीर्षव। जय श्री कृष्ण। आजलाई यति नै। जति पढ्यो उति गीताको कथा मिठो है। भोलिलाई पनि राखौँ होला। आज धेरै समय बित्न लाग्यो र मेरो कथाहरूलाई सुनेर मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला। म फेरि पनि उपस्थित भएर अर्को भाग लिएर आउनेछु भोलि। आजलाई बिदा चाहन्छु। राधे राधे। जय श्री कृष्ण।